आमामा छैन त अनि सिट पछाडि के हो यस्तो मोडिफिकेसन?
त्यही त, अझ यो भ्लगमा आओस् सबैले देख्ने गरी।
छैन सिट छैन, पड्कायो हिँड्यो।
होइन अस्ति
खोइ लाइसेन्स हेरौँ, लाइसेन्स हेरौँ न।
लाइसेन्स चाहिँ अब
पास भएर जानु पर्छ त।
तपाईँ हाम्रो पब्लिक फिगरहरूलाई के भनिदिन खोज्नु त? उहाँहरूले तपाईँलाई जोनी सिंहको रूपमा हेर्न पाउँदाखेरि एकदम राम्रो मानिरहेको छन्। ट्राफिकले समातेको छैन, सक्छ त ढकाल, सूर्य ढकाल समाउन सक्छ त।
जानुपर्छ, गइहाल्नु पऱ्यो।
गप गप।
भ्यालेन्टाइन डेको दिन निकाल्दिएको, बस्ने कोही थिएन अनि।
ए अल मेल पोज हुन्छ नि, के भन्छ नि, यस्तो हात पुरा फैलाएको। झन्डै 20 20 40 10 50 छैन गोजीमा, मामुसँग मागेको यो पैसा चाहिँ एक रुपियाँ छैन भने यार। हजुर ल के भएको यार, पत्याउनु हुन्न होइन? छैन, 50 रुपियाँ मागेर हिँड्नुपर्छ। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj or Mahadev guys. के छ खबर खबर, सन्चो हुनुहुन्छ होला? अनि के छ, ठिकै छ होला नि, के छ? आज बिहानै उठौँ भनेको, बिहान त 8 बजेछ यार उठ्दाखेरि। गाह्रो छ क्या विषय, गाह्रो विषय छ। फेरि हेलमेट बनाएँ, त्यो भित्रको सब निकालिदिएँ। यहाँ चाहिँ पुरै लागेको थियो नि त, मैले मास्कहरू लगाएको थिएँ क्या। अहिले त ठिकै छ है। ओम नमः शिवाय, ओम हर हर महादेव शम्भो, जय जय श्री महाकाल। आज त फ्युल पनि छैन यार, फ्युल पनि हाल्नुपर्ने। कस्तो जाडो मौसम भयो जस्तो भइरहेको छ क्या, पानी पर्नै सकेको छैन भने के भएको, मौसम बिग्रेको हो। यस्तो हावाहुन्डरी आउँछ जस्तो लाग्दैछ मलाई कति बेला, खत्रै हावाहुन्डरी आउँछ होला। किनभने यो अहिले आँपको बोटहरू पुरा ऊ फुलिरहेको छ क्या, अनि त्यो हुँदाखेरि चाहिँ यस्तो सङ्केत दिन्छ अरे क्या हावाहुन्डरीको। आज एक दिन धन्न हप्तामा एक दिन छुट्टी चाहिँ हुन्छ र आनन्द हुन्छ, नत्र भए त त्यो पनि गाह्रो हुन्थ्यो। मेरो त हरलले पनि तर्सिन्छ होला यार मान्छे। आफ्नो सुरमा हिँडिरहेको मान्छेलाई होइन, पछाडिबाट प्ल्याट पारेर हर्न बजायो भने त तर्सिहाल्छ नि। यो सानसानो कर्भहरू कस्तो बबाल छ क्या यहाँ, अलिकति आफू होसियार गरेर हिँड्नुपर्छ, दामी मजा आउँछ यहाँ कर्भमा चाहिँ। आज कति दिन पछाडि यार यो सरकारी अफिसहरू लागिरहेको होला, अफिसहरू खुल्ला भइरहेको होला, कस्तो भइरहेको होला नि जानलाई। धेरै दिन छुट्टी भइसक्यो, मलाई गिद्दी लाग्छ अफिस जाने, तर फेरि 2-3 दिन छुट्टी भयो भने होइन एक वर्षै नगए जस्तो लाग्छ यार अफिस मलाई फेरि। टिक्क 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 केटा तिमीहरूलाई अझ वाक्क लाग्दैन? वाक्क फिल हुँदैन? मलाई कस्तो वाक्कै फिल हुन्छ यार, छ्या के गर्दा पनि चित्तै नबुझे जस्तो फिल भइरहेको छ क्या अझ त मलाई। यता गर उता गर, केही त हुँदैन, केही त नभए जस्तो लाग्छ, केही काम केही नै केही ल। म त एक महिना जति चाहिँ कि उहाँ क्या पाहाडको त्यो हुन्छ नि, पाहाडको त्यो उयो गाडी साडी नचल्ने ठाउँमा गएर बस्न मन लागेको छ यार आनन्दले। त्यस्तो फिल हुँदैन तिमीहरूलाई कोही कोही बेला? टक्क फोन कल नआओस् होइन, भिडियो मात्रै बनाउन पाऊँ आनन्दले होइन, फोन कलहरू केही नआओस्, भरिसक्यो चिनेको मान्छे आफ्नो मान्छेहरू कोही पनि नआओस् त्यो ठाउँमा एक महिना चाहिँ क्या, अनि देख्नुहोस् एक महिनापछि के हुन्छ। हुन त केही पनि हुँदैन कि, त्यही पनि आफ्नो मनको शान्ति हुन्छ त केटा हो यार। अल मेल पोज हुन्छ नि, के भन्छ नि, यस्तो हात पुरा फैलाएको। हामी नि फेरि पोज चाहिँ बाबाले दिन्छ नि, फेरि हिरो हुनलाई जस्ट 0.5 कदमले मात्रै नभएको हिरो, नत्र म नि फिल्मको हिरो भइसकेको मान्छे, जस्ट 0.5। केही कुरा गर्न मन छ भने त्यो कुरा गरेन भने त्यो कुरा कहिले भोलि गर्छु भनेर कहिले पनि सक्दैन, गरिहाल्नुपर्छ केटा हो, गर्नु चाहिँ गरिहाल्नुपर्छ। केही कुरा थालामा गर्नु मन छ भने थालिहाल्नुपर्छ, किन सकिँदैन भन्छ भने इक्जाम्पल मलाई ल्याएर केटा हो यार, मलाई ल्याएर त म यति बेला कहाँ पुग्नुपर्ने मान्छे सोच त, कस्तो कि छु क्या अझै पनि। त थालामा ढिलो भयो नि त, थालामा ढिलो भयो। विश्वासमा त आफ्नो आफ्नो लास लाग्छ यार केटा हो, ओभर विश्वास लाग्छ मलाई त। आज त मन्दिर भिडभिड रहेछ भन्दा तिमीहरूलाई विश्वास लाग्दैन? म यति यो गरेँ भने चाहिँ म गर्न सक्छु भन्ने जस्तो लाग्दैन? म त लाग्छ यार, म त सक्छु जस्तो लाग्छ गर्नलाई। किन ट्याटा टुटुटु हो? आज त के हो, आज त भिड छ त, आज त भिड छ त, आज त भिड छ त, के हो आज? भक्ति भावमा मान्छेले लिन हुन थाल्नुभयो क्या अझ यार।
होइन? महादेव महादेव हर हर महादेव। दादाले टिका लगाएर आइसक्यो है। म उहाँ मन्दिरभित्र चाहिँ पसिसकेँ, किनभने भित्र पसेको देखाउनु हुँदैन नि त। अनि यहीँबाट दर्शन गर्ने आफूहरू पनि। जानु क्या मन्दिर जानु, शान्त हुन्छ क्या मन एकदम, अलिकति भक्ति भाव पनि लाग्नुपर्दो रहेछ क्या, आनन्द हुन्छ क्या, बेग्लै मजा आउँछ क्या, यस्तो मजा आउँछ नि, शान्त हुन्छ क्या मन। अब हल्का दर्शन गर्छु यताउता अनि चलिदिनु पर्ने हुन्छ फेरि हामी है। भगवान से डरो भोसडी वालो, भगवान से डरो भन्ने जस्तो। जाओ मन्दिर केटा हो, जाओ मन्दिर जाओ, अलिकति मेनिफेस्ट गर आफूले आफूलाई। केही नभए पनि 100मा 100 नभए पनि 80% चाहिँ हुन्छ क्या, 80-85 हुन्छ। मेनिफेस्ट गर्नु है, है त। यो दाइको भनाइ हो फेरि, मन्दिर जाओ मेनिफेस्ट गर, केही कुरा बिग्रेको छ, केही कुरा सकिँदैन भने धेरै कुरा मिल्छ। गर्नु चाहिँ पऱ्यो, जानु चाहिँ पऱ्यो मन्दिर, भगवान्सँग शक्ति चाहिँ माग्नु पऱ्यो, भगवान्ले दिनुहुन्छ। त्यसको लागि आफ्नो मन चाहिँ एकदम स्थिर राख्नु पऱ्यो। फेरि मन्दिर गएर मात्रै केही हुँदैन नि केटा हो, मन्दिर गएर चाहिँ सबै कुरा ठिक भइहाल्छ भनेर चुप लाएर बस्नु चाहिँ फेरि मिलेन नि। फेरि मन्दिर आउनु, भगवान्को अलिकति हुन्छ नि, अलिकति आफूले मेनिफेस्ट गर्नु र चाहेको भगवान्प्रति एकदम उयो हुनु, यो चाहिँ के हो भन्ने चाहिँ केटा हो, दुधमा अलिकति मह मिसाएको जस्तो हो क्या। आफूले गर्ने काम चाहिँ गर्नु पऱ्यो, गर्दै गर्नु पऱ्यो। अनि त्यो दुधले गर्ने काममा मह मिलाउँदा महले कति गर्छ हो, त्यति नै गर्ने हो क्या मेनिफेस्ट गर्दा चाहिँ। अनि त्यो भएर गर केटा, म यहाँ हल्का मधु खान्छु है। ओ भाइ, कहाँ हिँडेको?
भाउजू कहाँ थाहा पाउनुभयो? सबै
मलाई चाहिँ भन्दै हुन्थ्यो कि
धीरजको बुढी, धीरजको भाउजू कुकुरले बाटो छेको अरे कि, अनि लडेको अरे, भाउजूको हड्डी भाँचिएको छ।
के के ल म लागेँ, बिस्तारै जाऊ तिमी पनि। दादाले मुखमा मधु हालिसकेको छ, अब बोल्न मजा आउँछ। ए मधु पनि छोड्नुपर्ने यार, कताबाट जाउँ हौ। ए मधु पनि छोड्नुपर्ने यार, यो लास्ट नराम्रो बानी हो क्या। म त ढाँट्ने केटा खाने हो, खानेकुरा चाहिँ म ढाँट्ने कुरा चलन छैन होइन। मधु चाहिँ खाइन्छ बेला बेला मुखमा होइन, चलपल दिनु पऱ्यो, मुख पनि चलाउनु परिरहेको छ नि त। अनि ए छोड्नुपर्छ क्या यो नराम्रो बानी। यसको पनि म ल्याउँछु, सिरिज ल्याउँछु नि फेरि मधु छोड्ने सिरिज। अम्बो को आयो उताबाट मार्नु त बत्तेर। ओइ मिरी पुलिसहरू त यसैदेखि विली प्र्याक्टिस गर्छु भन्दै थियो यार। यहाँ हल्का यसो सानो सानो आदेखि स्टार्ट गरौँ न अलिअलि होइन। ल हात छोडेर पुरै छ त मोबाइल चलाएर, अनि के हो यस्तो पारा। ए मलाई अब यो पहिला पहिला हल्का पप चाहिँ हुन्थ्यो कि उठ्थ्यो कि, अब अहिले चाहिँ उठ्थ्यो, अब त्यो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। अब हेरौँ न, लेगार्ड छैन होइन, लेगार्ड सेगार्ड केही छैन, डर त लाग्छ। यो मलाई हान्नु चाहिँ ओभर मन छ। ल 1 2 3 है। अनि यो क्लचको र यसको मिलेको छैन जस्तो लाग्छ, छोडाइ। हल्का पप चाहिँ हुन्छ। अब यो क्यामेरा कसरी देखाउने हो तपाईँहरूलाई? ए हल्का चाहिँ भयो। ढुङ्गामा अडेर छोड्छ के केटा हो? पुरा एउटा मिरी पुलिसहरू आउँदै हुन्छ अरे। समस्या भयो त केटा हो, मलाई देखेको थिइनँ कि। ल अहिले यस्तो हुन्छ क्या, अब यसरी हेर्नुपर्छ क्या, के हेर्नु यहाँ। यहाँ देखिरहेछ क्यामेरा के भयो, ब्लर भयो क्या हो। यो चेनले होइन यो डबल स्ट्यान्ड घोटिरहेको रहेछ क्या, हेर्नु है, पक्नु है, छोडो नि, छोइरहेको छ क्या। ए समस्याहरू यसो यसरी देखिन्छ। बारे
के छ मेरो राजा?
के छ मेरो सर, बाफ्रे के छ अनि क्या, कता
ठिक छ। के गर्ने त? अफिस हिँडेको, अफिस अफिस
काठमाडौँबाट कहिले आएको?
भयो थुप्रै।
होइन होला,
ल फेरि कपाल काटेछ त।
कपाल होइन दारी काटेको त आ छुट्टी यार।
देख्दै थिएँ जोनी सिन्सवाला भिडियो,
बाफ्रे यार,
जोनी सिन्सवाला।
ओ यसरी अड्क्यो यार। उतै हिँड्नु भएको?
ल एकछिन।
यहाँ चेनले उयो छोएछ क्या, डबल स्ट्यान्ड छोएछ क्या दाइ।
काठमाडौँ कस्तो भयो त यात्रा?
यात्रा रमाइलै भयो।
रमाइलो हुनु पर्यो।
नसोध
आमा म छैन त। अनि सिट पछाडि के हो यस्तो मोडिफिकेसन?
त्यही त, अझ यो भ्लगमा आओस् सबैले देख्ने गरी।
छैन सिट छैन, पड्कायो हिँड्यो।
होइन, अस्ति भ्यालेन्टाइन डेको दिन निकालिदिएको, बस्ने कोही थिएन अनि यहाँ लाग्यो नि,
ए same face same face same action छैन।
त्यही भएर निकालिदिएको।
ह्यान्डल स्यान्डल मोडिफाई हानेको छ, मिरर ग्लास यस्तो छ।
कहाँ ह्यान्डल हो यो, कहाँ फुटेको नि
यसो स्कुलको यसो हुन्छ नि अलिक उयो भएपछि दाइ अलिकति हुन्छ नि। तर यार कसम कबिर सिंह जस्तो हुन्छ खोइ। बा एउटा भिडियो गरिदिउँ ट्याना ड्याउ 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 लगेर। अब उइली सुइली पनि हान्न सकेन त्यसो चेन, अब चेन मिलाउनु पर्ने हुन्छ। दाइसँग भेट्यो, अब दाइसँगै जानुपर्छ बिस्तारै।
मन्दिर गएर
मन्दिर गएर आएको दाइ।
म सम्झिरहेको थिएँ तिमी मन्दिर जानु।
अनि के छ अनि कस्तो हुँदैछ हौ इक्जाम? के भयो काठमाडौँको यात्रा कस्तो भयो?
इक्जाम चाहिँ नसोध न, काठमाडौँ रमाइलो भयो। अब चाहिँ बाइकमा जाने
फेरि जानुपर्छ र?
हो।
किन?
पास भएर जानु पर्छ ल।
ए हुन्छ हुन्छ
अति है हाँसेर हो, कस्तो हुन्छ भइसक्यो हो त।
होइन होला। अनि आएको छैन त उयसमा त, अनि फेसबुकमा आएको छैन त?
अर्जुन र म नहाल्नु भने
ल जाउँ होइन ल सबै दाइ।
जाउँ जाउँ जाउँ। मम्मीहरू सन्चै हुन्छ?
लगडा अब बाइकको फेरि अर्को समस्या देखियो होइन, यो डबल स्ट्यान्डमा चाहिँ चेन घोटिदिरहेको यार लमा। यस्तो उइली हान्न प्र्याक्टिस गरौँ भनेको त यसरी देखिन्छ क्या, आफ्नो बाइकमा हल्का समस्या आएको नि। दाइलाई भेट्यो यार, कति दिन दाहरू काठमाडौँ जानुभएको रहेछ। अनि इक्जाम चाहिँ के को भन्यो भने मैले हल्का अस्ति नि ल्याङ्ग्वेजको हल्का उयो गरेको थिएँ क्या, अनि अब मैले छोडिदिएँ होइन, ए हुँदैन बस्ने हो नेपाल अब मामपाका भ्लग गर्ने केटाहरूलाई देखाउने हो ठाउँ घुमाउने हो केटाहरूलाई भनेर। अनि ट्राफिकले समातेको छैन? सक्छ त ढकाल, सूर्य ढकाल समात्न सक्छ त?
त्यही त, त्यस्तो भने कि हाँस उठिहाल्छ क्या म। उता समाएको छैन, उता समाएको छैन, उता
म पुलिसको अगाडि जान्न दाइ, म पुलिसको अगाडि जान्न, अरू अरू बाटो जान्छु। अनि दाइ सेलेरी कति छ? सेलेरी 80-90 हजार छैन?
1.5 लाख छोडेको कहाँबाट नब्बे भन ब्रेक भन न।
लाग्दैन?
कस्तो कुदाइरहेको होला
अरे यार दाइ कबिर सिंह कस्तो देखिरहेको छ यार?
कलेज हो त
अब कपाल पाल्नु, कपाल र दारी पाल्नु पऱ्यो क्या अलिकति।
है, गर्लफ्रेन्डले छोडेको मान्छे हो त। एकचोटि यसो भ्लगमा भन है,
मैले घाउमा मलम हाल्ने काम गरेँ कि नुन हाल्ने काम गरेँ अहिले?
यसले त पुरा कुद्नै हाले जस्तो भएको छ। घरबाट दुई चारजना हेरेर मलाई मेसेज गर्नु भनेर भन्नु।
म यहीँ बस्छु एकछिन ल। यहाँ भाउजूहरूलाई हेरिदिउँ न।
रुढा आयो। गोकर्णेको के अरे 300 जति कुखुरा थियो।
अब बिमारी पनि हेऱ्यो, एक्सिडेन्ट चाहिँ त्यसरी हुन्छ क्या। अब त्यो बिचरा थाहा नै छैन, कुकुरै थिएन अरे पछि होइन। अब कस्तो भयो भने स्कुटरमा जाँदै हुँदो रहेछ, भ्ल्याट्टै कुकुर आयो अरे भरे, अनि झ्याप्पै ब्रेक हान्दा मान्छे लड्नु भयो भरे कुकुरै थिएन अरे। त्यो कोही कोही बेला त्यस्तो हुन्छ, के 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 केले यसो छोपेको ओरेको भन्छ हाम्रोतिर चाहिँ, अब उतातिर चाहिँ के भन्छ। आज चाहिँ घरमा अलिकति रुम चेन्ज गरौँ भनेर सोचेको थिएँ, अब फेरि ग्यारेज जानुपर्ने हो। ग्यारेज गएपछि गफ सफ अलमल सलमल सब हुन्छ। कस्तो मजाले म त आजदेखि स्टन्ट सुरुवात त भयो केटा होइन, यो अब हल्का यसरी नै हो क्या सुरुवात हुने। अब टाइम पाउँदैन क्या मेन कुरा मैले, नत्र म खत्रै हान्दिनँ क्या, उहिले सुइले हान्ने भयो। अब अलिकति इच्छा छ क्या यसो उहिले हानिदिउँ होइन, अब के चाहिँ गर्नु र होइन, अरू छैन। अनि सानसानो भाइहरू पनि बाटो भेट्यो, दाइ उइली उइली भन्छ, ल नि त केटा हो तिम्रो लाग्यो उइली भनेर भनिदिउँ भनेर चाहिँ हानिदिनु पऱ्यो भनेको। तर यहाँ यस्तो देखेँ क्या, कसरी चेन चाहिँ त्यो डबल स्ट्यान्डमा ठोकिएको थियो यार। यो चेन त काम नलाग्ने हुन्छ क्या, त्यो फलाममा घोटेर होइन, ग्रिजहरू चाहिँ त्यहाँ मोबिलहरू खसेर यत्रो बाक्लो भएको छ, मोबिलले मात्रै घिच्दिरहेको छ। ओइ एक्सपल्स ल, यस्तै बाइक लिन मन लागेको छ यार मलाई, मजा आउँछ होला है। आज त खाना पनि खाएन, खाना खान मन लागेन मलाई, बाइक यस्तो भएको छ भनेर।
ओ
यस्तै छ जिन्दगी जे होस्।
भात खाइ हुँदैछ।
म पनि खान्थेँ, म पनि खाना खाएको छैन, यहीँ आएको नि।
कहाँ हिँडेको? ए आज सोमबार। हामी युट्युबको लागि भात दिँदैनौँ फेरि।
हँ
युट्युबको लागि हामी भात दिँदैनौँ फेरि।
युट्युबको लागि होइन कि दाइ, यो समस्या नि दाइ कस्तो कस्तो आउँदो रहेछ आउँदो रहेछ।
के आयो
मैले अर्को समस्या देखेँ क्या अघि, म भातै खानु मन लागेन नलागिकन डाइरेक्ट आएँ म।
फेरि, के आयो?
यो चेन यसरी यहाँ छुँदो रहेछ क्या,
ए त्यही भएर
ओ त्यही भएर आवाज आएको रहेछ क्या दाइ। आज पो राम्ररी, अघि पनि राम्ररी हेरेँ बाइक यताउता यसो के छ भनेर हेरेको।
अनि डबल सेन लागेको बेला फेरि चेन्ज हुँदैन।
हजुर अँ, अब यसरी लगाएर छुँदैन, थाहा पाइनँ अस्ति यसरी कुदाएको बेला, यसरी यहाँ छुन्छ है।
डबल सेन लाग्यो
ल फेरि पनि सुरु भइसक्यो। यसको चाहिँ यहाँ के हुन्थ्यो दाइ?
कहाँ हो?
यहाँ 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 वासर हुन्थ्यो।
रबर हुन्छ हौ यो।
ए रबर चाहिँ खसेर त्यस्तो भएको र?
कहाँ खसेको छ हौ मैले ल बोकिरहेको
ए निकाल्नु भएको भर्खर?
त्यो सिलेन्सरमा अड्क्यो नि त रबर।
ए त्यही भएर रहेछ। यो चिन्ह त केही असर गरेको छैन होला नि दाइ यसले घोटेर?
हेर्दा नि राजा, तिम्रो त्यहाँ घोटिरहेको हुँदाखेरि होइन यो भाग नयाँ देखिनु पर्ने हुन्छ क्या, यो भाग
हजुर। किनभने सेतो हुनु पऱ्यो नि त।
छैन फेरि त्यहाँ।
तपाईँ हाम्रो पब्लिक फिगरहरूलाई के भनिदिन खोज्नु त? उहाँहरूले तपाईँलाई जोनी सिंहको रूपमा हेर्न पाउँदाखेरि एकदम राम्रो मानिरहेको छन्।
त्यस्तो कुरा नगर्नु हौ,
किन हो टेन्सन भयो क्या त्यो कुरा?
कहाँ मलाई त्यस्तो बालै लाग्छ।
ए यत्रो नढालिदिने हो नि।
अनि तिम्रो यहाँ पुग्नु परेन, यसरी उहाँ तल जानु परेन त। यो त तिम्रो पहिला यतिकैमा हुन्छ नि त, यतिकैमा। अहिले पो यो ऊ नभएर साइलेन्स के अरे यो साइलेन्सर नभएर माथि पुग्यो होइन, पहिले यहीँ हुन्थ्यो। अब यहाँनिर पार्दा पो भइजोत्छ त, यहाँ पार्नु त पऱ्यो नि त, यतिमा त पार्नै पर्छ। अनि अहिले पनि यहीँ छ त, यहाँ छैन है,
अनि फेरि अब यो दुइटा फलाम फलाम छुँदा के हुँदैन तातेर?
केही हुँदैन, झन् राम्रो।
कसरी राम्रो हुन्छ फलाम फलाम छुयो भने चाहिँ?
यहाँबाट नि हिट डिस्ट्रिब्युसन हुन्छ नि त ल, यसमा आउने हिट चाहिँ यता जान्छ।
त्यहाँ
घोप घोप
उता गएर इन्जिनमा पुग्यो भने समस्या। त्यो माथि चाहिँ यस्तो रबर लगाइदिनु न दाइ ठ्याक्क मिलाएर। तपाईँ हुँदा चाहिँ मैले के टेन्सन लिनै पर्छ भन्ने छैन मलाई चाहिँ होइन, किनभने अब मिस्टर सुभाष पौडेल भएपछि, सुभाष पौडेल भन्दा नि अलिकति नामै चेन्ज भइसक्यो क्या तपाईँको, जोनी सिंहै भइसक्यो क्या अब चाहिँ।
सिंह होइन हौ, सिंह सिंह भनेको त फेरि म त फेरि सरदार होइन।
जोनी सिंह सरदार। हाम्रो काम चाहिँ चल्दैछ अनि त्यसै हुँदैछ केटा, अरू त केही नै थिएन यसमा गर्नुपर्ने। अनि अब उहिले सुइले भन्ने कुरा त्यस्तै हो, अब हान्न चाहिँ सिक्दैछु। केटाकेटीहरूले चाहिँ हत्तै लाउँछ क्या दाइ, कहीँ भेट्यो भने दाइ उहिले उहिले भन्छ, आफूलाई आउँदैन हो।
अब DJI Mini 7 कि 6बाट अब भिडियो आउन आँटेको छ, सरले किन्नु आँटेको छ।
त्यस्तो नभन्नु नि त, अहिले फ्लेक्स हान्नु हुँदैन क्या फेरि। नआइकन। ल केटा हो, यहाँ यस्तो not fit गरेर
ल भइहाल्यो त,
यसले हलाउँछ नि त यो त।
कहाँ हाल्यो हौ? खोइ आवाज आयो, आवाज आयो त। ए कुद्दाखेरि आवाज आउँछ त, आयो त आवाज।
जुगाड त लाग्यो दाइ लाग्न चाहिँ होइन, तर यो अफरोडमा हिँड्दाखेरि यो हल्लियो भने चाहिँ क्राक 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 गर्छ होला नि।
कहाँबाट हल्लिन्छ हौ फेरि यो चाहिँ? यो यस्तो हल्लिने गरी कुदाउँछ र
अफरोडमा मात्रै हिँड्छ नि त प्रायः दाइ। यसलाई अलिक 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 तल पार्न सकिँदैन? तल पार्यो भने त सुन्छ होला है।
तल पाऱ्यो भने त्यो हालेको नहालेको के गर्छ
ठाडो धरहरा।
त्यो?
यही रबर लाग्दैन? यस्तो गरेर लगाइदिउँ न यसलाई।
त्यो पछि अर्को एडजस्ट हाल्ने बेलामा फेरि चाहिन्छ नि त, त्यो राखिराख्नु नट जस्तो नदेखियोस् न भन्ने कुरा।
फेरि यहाँ आएपछि जानै मन लाग्दैन मलाई दाइ, यहाँ आएपछि जानै मन लाग्दैन। के भएको?
छुट्टी
छुट्टी त छुट्टी, छुट्टी अरू काम हुँदैन दाइ। यहाँ आयो गफ गऱ्यो बस्यो,
2 लाखको ड्रोन किन्ने अब
त्यहाँ हल्ला नगर्नु। होइन यो चाहिँ दाइले ढाँट्नु भएको है, दाइले चाहिँ किन्न खोज्दै हुन्छ एउटा।
ड्रोन।
यो साँच्चै खोइ तपाईँले ल्याइदिन्छु भनेको सामान, अनि यसरी बिर्सेर हुन्छ त।
ए बिर्सेछु यार, त्यस्ता नाते लौ।
अब यो पनि कस्नु पऱ्यो नि त, यो पनि यस्तो भइरहेछ। तर यो कस्तो अक्वर्ड देखिरहेको होला यो फेस हाम्रो, मतलब यो त्यो क्यामेरा चाहिँ यहाँ हुनुपर्ने, फोन चाहिँ नहुनुपर्ने होइन, तर अक्वर्ड देखिरहेको होला नि त। जल्दी जल्दी हम घर चलेंगे। अब आज यताबाट जान्छु म, एक दिन छुट्टी छ कि, अनि त्यो दिन पनि नि म यसरी नै कुदेरै बित्छ यार मेरो त। म कि त घरबाट निस्किनु नै भएन होइन, घरबाट निस्किसक्दा सक्यो भन्दा हुन्छ। ल धेरै आएन खर्च, अहिले 50 रुपियाँ लिनुभयो दाइले, त्यो नट सटको अनि एक एकको, अनि अब त्यति त हाल्नु परिहाल्यो नि, त्यति त दाइले लिनु परिहाल्यो नि। अनि त्यही हो केटा, मेरो भन्ने चाहिँ त्यो बाइकको बारेमा चाहिँ आफूले आफ्नो बाइक चाहिँ एकदम ध्यान दिएर हेर्ने हो क्या, हेर्ने कसरी कहाँ के भइरहेछ अनि थाहा हुन्छ। अब सबै कुराहरू अब बनाउने दाइहरूलाई पनि थाहा नहुनसक्छ, मतलब हुन्छ नि यसरी आवाज कुनै कुनै कुराहरू आफूले हेर्नुपर्छ क्या। अनि केयरिङ भनेको त्यही नै हो। यहाँ पहिला हामी फुटबल खेल्न आउँथ्यौँ यार सानोमा यो ठाउँमा होइन, त्यति बेला फुटबल खेल्न आउँथ्यौँ। अब अहिले मेरो भिडियो कति केटाहरूले हेर्छ हेर्दैन होइन, मेरो केटाहरूले। हामी त्यहाँ होइन यहाँ खेल्थ्यौँ, हामी यहाँ पनि खेल्थ्यौँ, यहाँ पनि खेल्थ्यौँ, यहाँ पनि खेल्थ्यौँ। अब त्यो बेला जमाना रहेन, अहिले जमाना अर्कै छ। अनि मलाई चाहिँ यस्तै बाटो हिँड्न मन लाग्छ अफरोड आनन्दले। ल अब घर आइपुगेँ, मामुले फोन गर्नुभएको रहेछ सुड्डीले, अनि खाना खाँदैन भन्दै हुन्थ्यो, क्यामेरा अनै भएको रहेछ क्या। म चाहिँ खाना खान आइसकेँ, म त खाना खान्छु अनि खाना खाएर भेट्नुपर्ने हुन्छ फेरि एकछिनमा। अब हामी त्यही हो, आज काम के छ अब गरौँ भनेको अब भएन, भाइले पनि बोलाइरहेको छ नि त। अनि बिचरा अस्ति पनि मेरो कति हेल्प गर्यो, अब हेल्प गरेपछि हेल्प गर्नुपर्छ आफूले पनि है, एउटा हो आफ्नो मात्रै स्वार्थ हेर्नु हुँदैन कहिले पनि, किनभने आफूलाई पर्दाखेरि कसैले जरुरत दिएको छ भने, साथ दिएको छ भने आफूले पनि साथ दिनुपर्छ है। ल म खाना खान्छु ल।
ए मुला
गियर बक्समै होइन दाइ, कस्तो यो मुला दाइ भन्न के खोज्नुभएको तपाईँहरूले?
होइन
अब चिया आमा अघि तपाईँको लागि हो त्यो कफी,
फेरि त्यो तताउने बेला भयो होला।
कोक के खाऊ न मुला, कफी सफीको कुरा न।
कहाँको क्या भनेको दाइ यार।
त्यसमै हाल्दिनँ भाउजू।
बाइक बिक्रीमा चाहिँ केटा हो 2000 कति गरे, 2021को लास्ट सेतो एनएस एफआई
21को लास्ट बिडियर प्राइस।
एकदम गप गप।
आफ्नो आफ्नो भागमा हालेर खानु, कति घाटा लाग्यो।
अब यसमा कति
ए
हजुर यहाँ चिया पाक्दैछ है पुरै,
स्क्र्याच
चिया पक्दैछ, चिया पाक्दैछ।
त्यो भाइ
चिया खाएर चाहिँ अलिक फ्रेस भएर चल्दिउँ भनेको।
कन्डिसनले गर्ने हो के
चियापाटी केटा हो, चियापाटी
मेन अब मिटर सिटर सबै ठिकै छ, ओके हो।
यो चियापाती हामी चाहिँ आज फर्मल
चिया आइसकेको छ।
त्यही पनि छ हेर है।
ड्रेसमा हो नि।
खै तपाईँको चिया दाइ?
त्यो अघि कोक छ त।
दाइको चिया अन्त दाइ यस्तो
अनि खाएँ जस्तो, अनि ग्यास के अरे पखाला लाग्यो भन बस्यो
छेरपाटी
छेरपाटी
छेराले।
होइन, खास गर्न जानु भयो इटारी जानुपर्छ, गइहाल्नु पऱ्यो।
अहिले बनाउनेले कुदिहाल्ने होइन,
कर क्लियर भएर आउँछ अहिलेसम्मको, तिमीले कुदा चाहिँ तिर्नुपर्छ।
मतलब त्यो 160 दियो भने कर क्लियर भएर आयो, यो वर्षको तिर्नु पऱ्यो आफूले
होइन, यस्तो हो कि
कर त यसको 80 सालदेखि तिरेकै छैन नि।
एनएसए किन्यो भने मसँग एनएसको मोडिफिकेसन पार्ट्स पनि टन्नै छ नि त घरमा,
1,60,000।
के छ
ह्यान्डल स्यान्डल सिङ्गल सिङ्गल यताउता कहाँ किन्छ हौ, दामै हाल्दैन नि।
त्यो त बेच्दिउ न अनि झन् पैसा आउँछ नि भाइ। ल किन अब अलिअलि त घाटा खानु पऱ्यो।
त्यो त यस्तो हो के भन्छ कि त अब कस्टमरले किन्यो भने चाहिँ गर्न सक्छ, रिकन्डिसनवालाहरूलाई त्यसमा के मतलब, उनीहरूलाई त स्टकको चाहियो कि सामान।
अब कस्टमरले किन्छ नि केटाहरूले, मोडिफिकेसन हान्ने केटाहरू किनिहाल्छ नि दाइ।
होइन, त फाल्टै बेच्नु नि, फाल्टै किनिहाल्छ नि एनएसवालाहरू केटाहरू।
अँ फाल्टै टिकटकमा खोइ लाइसेन्स हेरौँ, लाइसेन्स हेरौँ न।
लाइसेन्स चाहिँ अब यातायातले कहिले दिन्छ तहिले मात्रै हुन्छ।
लाइसेन्स बिना के हो एक्सेस लाएर गाडीमा।
अहिले चाहिँ केही।
कालो घोडा अरे केटा चाहिँ, कालो घोडा, कालो घोडा धुलोले सेतै भइसकेको छ दाइ। दाइले फेरि एक्सर्साइज हालेको छ। ल अब घर चल्दिनु पर्ने हुन्छ, गाह्रो भयो बस्दा बस्दा, आज दिनै सक्यो यार यहीँ तनाव भयो।